रोप्ने तरिका त्यो हो।
जुत्ता किनेर पैसा किनेर आबै बाइक किनेर बट्टा अलैँची बारीतिर गुइ गुइ गुइ
यस्तोतिर नि बाइक कुद्छ त अनि।
अलैँची बारीतिर एकदम कुद्छ नि यो वीरदेखि एकैचोटि खोलातिर। माया पिरती ठेटो शिरमा ठिक आइफोन किनेर फेरि पहिलाको जसरी हेलो हेलो यस्तो गरेर पट्याउनु पर्छ कि क्या हो।
कतिजना छ?
दुईजना छोरी छोरी हो।
ए, भाग्यमानी पो हुनुहुँदो रहेछ त।
यसो अब छोरा निकाल।
छोरा निकाल्ने विचारमा हो। पहिलाको भन्दा अलि ह्यान्डसम हुनुभएको रहेछ।
तर सबलको बायो इङ्ग्लिस बोल्नु पर्दाखेरि ओ is this umbrella आया।
कोसँग परेको थियो?
म फर्स्ट लभ भनेको अब म गर्छ।
मगर्नीसँग?
अनि
तपाईँ राई भयो होइन? सम्म पढ्दै हुनुहुन्छ, कहाँ पुर्याउनु भयो?
म 50 क्लासतिर।
सबभन्दा सुरुमा के हेर्नुहुन्छ तरुनीको?
सबभन्दा माथि टाउकोदेखि तलसम्म।
सबै हेर्नुहुन्छ।
Ramit Entertainment, Ramit Online Television.
Hello दर्शकबिन, तपाईहरुले हेर्दै हुनुहुन्छ यो किरण कुलुङ राई हो। उहाँले खेतीपाती अलैँची किसान गर्नुहुन्छ। उहाँ एकदमै रमाइलो पनि हुनुहुन्छ, कमेडी।
हेलो नमस्ते, म रमित राई। आज हामीसँग हुनुहुन्छ किरण कुलुङ राई ज्यू। आज उहाँले काम गर्ने ठाउँमा आइपुगेका छौँ। किरण सर नमस्कार,
नमस्कार,
के छ अनि हल्ली चल्ली?
ठिकै छ।
ठिकै छ है। अलैँची रोप्दै हुनुहुन्छ?
यसो अलैँची रोपेको,
अनि कति छ तपाईँको अलैँची? टन्नै छ?
यसपालि रोपेको लगभग 100 मन जति निस्क्यो होला।
ओहो, त्यत्रो रोपिसक्नु भयो। आजभोलि अलैँची रोप्दै हुनुहुन्छ है? एक्लै हुनुहुन्छ कि क्या हो?
अलैँचीसँग दुईजना।
परिवारहरू छैन?
ए परिवार त परिवार भनेको अब तिनजना, एकजना हेर्न काम गर्दा गर्दा आफै
तिनजना। बलियो हुनुभएछ नि त अस्तिको भन्दाखेरि।
अस्तिको बेला त अलिक बलियो हो।
अस्ति बाटो बनाउँदाखेरि त अर्कै देखिनुहुन्थ्यो।
अब अलैँची रोप्दा अलिक हल्का रहेछ अलिक।
ए, रोप्ने तरिका त्यो हो। अलि बिस्तारै रोप्नु नि त नि,
बिस्तार त हुँदैन हौ रमित मामा, यस्तै हो,
अलि बिस्तारै रोप्नु है,
बिस्तारै रोपेको अलिक खरै भयो। अब यसो रुखको जरा पनि छ, अलिअलि गाह्रो हो,
गाह्रो छ है।
एकदम गाह्रो। यसो
यस गीत गाएर सुनाइदिनुहोस् न त। यसो
माया पिरती ठेटो शिरमा ठिक अब त्यो
खतरा हो।
अब अलैँची रोप्दा रोप्दा भोक लागिसक्यो, अब एकछिन सुर्ती खानु पर्यो
सुर्ती खाएर चाहिँ अलिक तागत दिन्छ कि क्या?
अलिअलि।
ए, भनेपछि त्यो के हो, पातमा बेरेर खानुहुन्छ हो?
अब
यो पात चाहिँ के को हो खासमा?
यो
ढाल्ने हो?
गलखुम्पो, गलखुम्पो
हजुर? ए, गलखुम्पौ भनेको
राई भाषामा।
ए आङ्गेरी? ए,
अब कसै नेपाली बजार
तपाईँले बिहे चाहिँ गर्नुभएको छ कि छैन हौ?
भर्खरै बिहे गरेको।
हो, भर्खरै भनेपछि छोराछोरी छ कि छैन?
छोरी
छ। कतिजना छ?
दुईजना छोरी छोरी हो।
ए, भाग्यमानी पो हुनुहुँदो रहेछ त।
यसो अब छोरा निकाल।
छोरा निकाल्ने विचारमा हो? ल ल ल, अम्म, राम राम राम।
यस्तो हो।
रोग लाग्दैन यसरी खाँदाखेरि?
भर्खरै सुई लाग्यो, कहाँ रोग लाग्छ
कोरोनाको सुई खोप लाउनु भयो?
भर्खरै लागेर फेरि सुर्ती खान लागेको हो।
ए,
अब
अनि परिवारहरू के गर्नुहुन्छ? घरतिरै हो?
घरतिरै होला,
तपाईँ चाहिँ घर जानुहुन्छ कि हुन्न आज?
बेलुका बेलुका जाने होला।
ए, बेलुका बेलुका जानुहुन्छ है।
बा जङ्गलतिर बास बस्ने हो।
जङ्गलमा त किन बस्नु, बाघ भालुले खान्छ, यत्रो घना जङ्गल छ है।
बाघ भालु त छैन होला खास चाहिँ यतातिर।
ए, अनि आरामै हुनुहुन्छ आजभोलि? राम राम, सुर्ती खाएर।
सुर्ती खाँदै खाएको त ए यतातिर कोरोनाको सुई आया, यता त चलाउनु यता मात्रै रहेछ। अब यस्तो खतरा पो छ।
खतरा आउनु हुँदो रहेछ।
म त खतरा भर्खर यसो।
धेरै दिनपछि पो भेट भइयो त है हामी त।
म त पुरानो गाउँतिर यसो कोदो रोप्दा यसो लुटे भइसकेको, लुटे लाङ्गा र बाख्रा जस्तो।
ए, कोदो रोपिसकेर अलैँचीतिर लाग्नुभयो?
अलैँचीतिर अब लाग्यो, खासै अलैँची पनि हुँदैन,
अलैँची हुन्छ नि, अब गर्नुपर्छ।
कहीँ एउटा अलैँचीको बिरुवै छैन। यस्तो हो जङ्गलतिर। अब
बिरुवा चाहिँ के के को रोप्नुहुन्छ? मकै रोप्नुहुन्छ कि अरू बोट बिरुवाहरू?
मकै कोदो यसो अलैँची हो
चिराइतो नि छर्नुहुन्छ अरे नि त।
अलिअलि छरेको हुँदैन।
सबै कुरा गर्नु हुँदो रहेछ, पैसा त टन्नै कमाउनुहुन्छ होला।
पैसा त ब्याङ्क अब छैन, सहरतिर हो पैसा त।
यत्रो पैसा कमाउनुहुन्छ, कता राख्नुहुन्छ? कहाँ के ब्याङ्क ब्यालेन्सहरू छ?
मेरो गाउँतिर छ यसो ओह्रालोतिर ब्याङ्क त खतरा छ।
आम्मामा, बेस टी सर्ट पनि कुनिना भनेर लेखेको छ।
ए भर्खर पढेको, कुनै स्कुल पढेको त आफै
स्कुल छोड्नु भएको कति भयो?
लगभग एक महिना जति भयो भर्खरै छोडेको।
कतिसम्म पढ्दै हुनुहुन्छ? कहाँ पुर्याउनु भयो?
म 50 क्लासतिर छोडेको।
हजुर,
अनि स्कुल छोडेपछि यसै जङ्गलतिर यसो रोप्नु परेको।
रमाइलो छ है। लकडाउन छ कि छैन आजभोलि गाउँतिर?
अलिअलि छ होला, म त अब जङ्गलतिर अब थाहै छैन, बा जङ्गलतिर पनि आइपुग्छ होला।
ए,
यसो
आइपुग्दैन जङ्गलमा त।
जङ्गलमा आयो भने त म त एक्लै यसो
रमाइलो हुनुहुँदो रहेछ है।
आयो। जुम्राले तोक्यो कि क्या हो,
जुम्रा छ कि क्या तपाईँको?
यस्तो जुम्रा रहेछ अलैँची बारीतिर नि।
आम्मामा, तपाईँको त अनि खतरा लभ परेको थियो अरे ऊ पहिला जमानामा।
आमा पहिला त धेरै थियो, बिहा गरेपछि त लपसप छैन हो यस्तै।
छैन है? पहिला तपाईँको 10 जना जति केटी छ गर्लफ्रेन्ड भन्ने सुनेको हो कि होइन?
पहिला चाहिँ, तर अहिले पनि छ लगभग 12 दर्जन जति।
आम्मामा, घरमा बुढीले कराउनुहुन्न?
सलुकी छिपी हो,
हजुर, कस्तो लभ गर्दाखेरि कस्तो अनुभव हुन्छ? मजा हुन्छ? कस्तो फिलिङ्स आउँछ?
एकदम मजा। आहा यसो हेर्दा त कस्तो भयो त, आहा छक्क परिरहेको छु यो,
राम्री राम्री तरुनीहरू देख्दा चाहिँ कस्तो फिलिङ्स हुन्छ हौ?
एकदम राम्रो हो।
हो।
आया अब यस्तै हो।
आम्मामा, तपाईँ त एकदम के भन्नु खै, राम्रो भन्नु कि नराम्रो भन्नु?
राम्रो हो नि त।
त्यही फोनदेखि केटीहरू पट्याउनुहुन्छ कि क्या?
ए हेर्नु त, आइफोन, यो अलैँचीको काम गरेर यसो फोन किनेको, यस्तो पुरानो भइसक्यो।
आम्मा आम्मामा,
अब यो अलैँची रोपेको फलेपछि त म त आहा आइफोन किनेर फेरि पहिलाको त्यसरी हालो हेलो यस्तो गरेर पट्याउनु पर्छ कि क्या हो। ए
कहाँ कहाँको छ त तपाईँको तरुनीहरू?
यहाँ मेरो गाउँदेखि सब नेपालभरिको।
हो।
अनि त्यो सुर्ती खाएर तरुनीहरूले मनपर्छ त?
अलिअलि मनपर्छ, कोही कोहीलाई मन पर्दैन।
यो सुर्ती खानु त खासै फाइदा छैन नि त अनि।
फाइदा छ नि, भोक लागे एकदम मजाले थाम्छ नि, यस्तो बलियो हुन्छ नि मन।
हो।
एकदम।
त गमबुट लाउनुहुन्छ काम गर्दाखेरि?
जुत्ता लाउनु भनेको अब भर्खर अलैँची रोपे, अब गम्बुटै लाउनु पर्यो नि।
ए, अब पैसा कमाएपछि जुत्ता लाउने होला नि होइन?
कालो जुत्ता किनेर पैसै किनेर आबै बाइक किनेर मोटा अलैँची बारीतिर गुइ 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 हिँड्न।
यस्तोतिर नि बाइक कुद्छ त अनि?
अलैँची बारीतिर एकदम कुद्छ नि यो, वीरदेखि एकैचोटि खोलातिर।
ए। तपाईँको के झारेर रोक्छ कि क्या हो? घरिघरि तर्सिन्छ।
ए छारे रोग त कता उडिरहेछ, कोरोना आइपुगेको। आठ आठ
घरिघरि तर्सिनुहुन्छ त।
आठ यस्तै हो यो।
सुर्ती चाहिँ कहिले छोड्नु भएन है? पहिला पनि खाइराख्नु भएको थियो।
मेरो त सुर्ती त डेली हो, डेली आया।
डेली अनिवार्य।
कस्तो म त अहिले त पहिलाको भन्दा हिरो भइरहेको छु। हेर न,
हो र। पहिलाको भन्दा अलि ह्यान्डसम हुनुभएको रहेछ।
तर सबलको बाई त हौ। अब भर्खर यसो बोल्न सिकेको अलिक आउँदैन के।
ल ल ल, कति अब पढाइ टन्नै छ है तपाईँको? इङ्ग्लिस पनि हान्नुहुन्छ है क्या?
ए हान्नु भने एकदम म इङ्ग्लिस त खतरा बोल्छु नि।
हजुर।
यस्तो इङ्ग्लिस बोल्नु पर्दाखेरि ओ is this umbrella आया। अलिक इङ्ग्लिस
फोन आइरहेछ कि क्या तपाईँको?
यस्तो फोन अब
फोन हातमा छ, अर्को हातमा सुर्ती, लाइटर, के हो त अनि?
यो मोटै जलाइ बारी त।
अलैँची फेरि यता छ।
ए यता पनि छ। ए यस्तो खतरा।
यो अलैँची कति वर्षपछि फल्छ?
लगभग 3 वर्ष लाग्छ होला।
ए, 3 वर्षपछि पैसा टन्नै हुन्छ।
यस्तो मजा मजाको अलैँची हो, खतरा भयो। यसो सुँघ्दाखेरि नि भर्खरको तरुनी जस्तै गनाउँदो रहेछ अलैँची पनि।
ल ल, अलैँची रोप्नुहोस्, टन्नै फलाउनुहोस्।
अब रोप्ने हो अब कुटे कोदालो अब छैन, यसै रोप्ने हो।
यो चोकले रोप्नुपर्ने है?
चोपले रोप, चोक होइन चोप के
कोदालोले चाहिँ मिल्दैन।
मिल्छ तर अलिक हुँदैन रहेछ। कजराले आमाई
जरा चाहिँ टन्नै छ।
रिङ्गत्ता घुम्छ हौ।
एउटा यसो गीत गाएर सुनाउनुहोस् न त दर्शकवृन्दलाई।
अब के अब मेरो माइक्रोफोन भनेको यस्तै हो। अब के कुन गीत गाउने हो अब?
तपाईँलाई जुन आउँछ त्यही गाउनुहोस्। र्याप स्याप जस्तो भयो नि, लोकगीत यस्तो आधुनिक
अब कसै प्र्याक्टिस गरेको अलि ऱ्याप
होइन। अब तपाईँ अलि रमाइलो मान्छे हो होइन?
कारा भएन, म त भर्खरको कारा भएन। के गाउने हो गीत म त आउँदै खासै।
कुन गाउँछ त तपाईँलाई? ए कुन आउँछ? लोकगीत आउँछ?
म त लोकगीत त्यतिकै त्यस्तै आउँदैन। यसो सोच्नु पर्छ होला एकछिन। नगाउनु होला अब। अब सुर्ती खानु पर्छ होला फेरि।
सेकेन्ड सेकेन्डमा खानुहुन्छ, कसरी कहिले रोपिसक्नुहुन्छ त अनि?
अब लगभग 1 वर्ष लाग्छ।
हिउँदो बर्खामै रोप्नुहुन्छ कि क्या
होइन, 1 महिनामा 1 वर्ष हुन्छ।
हो? ए ल ल, तपाईँसँग भेटेर धेरै खुसी लाग्यो है।
म पनि एकदम खुसी लागिरहेको छु।
अब बाँकी दिन तपाईँको यसरी नै बितोस् होइन, अलैँची धेरै फलाउनुहोस्, किसानको नाम राख्नुहोस्, आम्दानी धेरै कमाउनुहोस्, खुसी भएर बाँच्नुहोस्, परिवारलाई मजाले पाल्नुहोस्।
पाल्न त पाल्ने, खै कसरी पाल्ने हो, यसो जङ्गलमा जिन्दगी बिताउने कि हो।
परिवार पनि खुसी परिवार हुनुहुँदो रहेछ, दुई चारजना मात्रै छोरीहरू। कति वर्ष पुग्नुभयो तपाईँ?
म 21 होला।
21। अहिले 21 वर्ष। अनि कति वर्षपछि चाहिँ लभ गर्दै हिँड्नुभयो त? कति वर्षको हुँदाखेरि लभ परेको थियो?
म 10 वर्षको।
10 वर्षमै लभ गर्नुभयो? राम राम राम।
यसो जन्मिँदाखेरि तर एक दुई महिना यसो केटी हेरेको आहा, तर हेरेको कस्तो अब राम्रो राम्रो थिए।
फर्स्ट लभ कहाँकोसँग, कुन जातकोसँग परेको थियो?
म फर्स्ट लभ भनेको अब म गर्छ अनि
मगर्नीसँग? तपाईँ राई भयो होइन, मगरसँग लभ पर्यो।
सबैसँग लभ गरेको हो। अब म त यसो घुम्दा डुल्दाखेरि त कति लभ परेको सहरमा त आफै तरुनी हेर्दा त म त छक्कै।
कुन सहर बस्नुभयो?
म खोलातिर।
पोखरातिर, खोलातिर?
खोलातिर।
पहिला त पोखरा बस्नुभयो होइन?
पहिला त बसेको, अहिले त
पोखरातिर त अनि के भन्छ त्यो गुरुङनीहरू पनि पाइन्छ अरे, धेरै बस्ती छन् अरे, गुरुङनीहरू चाहिँ भेटेन?
एकदम बेटा मजा मजा यसो हेरेको त म त आहा, फिल्मको जस्तै धुन टुरुरुरु धुन आउँथ्यो। अनि त्यो हेरेर छक्क पऱ्यो आफै।
तरुनीको सबभन्दा मनपर्ने चिज कुन हो तपाईँलाई?
खै अब त्यो त भन्दै अब
के हेर्दा चाहिँ आकर्षण हुन्छ त तरुनीहरूको? कुन वस्तु, कुन अङ्ग हेर्दा चाहिँ आकर्षण हुन्छ?
अनुहारले चाहिँ राम्रो लाग्यो, अरू त खै।
सबभन्दा सुरुमा के हेर्नुहुन्छ तरुनीको?
सबभन्दा माथि टाउकोदेखि तलसम्म।
सबै हेर्नुहुन्छ है, सबै मिलेको हुनुपर्छ,
एकदम टाइप यस्तो हेर्दा पनि मान्छे यसो छक्क पऱ्यो।
त्यस्तो हेर्नुहुन्छ।
अब त्यस्तै हो जिन्दगानी ठाम्बल।
कतिजनालाई प्रपोज हान्नुभयो यतिसम्म?
लगभग 500-600 जना।
राम राम राम। लभ गरेरै हिँड्नुभयो पहिला चाहिँ। अनि सबै प्रपोज हान्दाखेरि सबैले माने त?
एकदम माने आहा, म त
कसैले चप्पलले हानेको त त्यस्तो रकेट त छैन नि।
छैन। पहिला त म त बिहा नगर्दा चाहिँ आफै मेरो छेउमा यसो एक फन्का तरुनी थियो, म त बिचा छक्कै परिरहेँ।
त्यस्तो है। आजभोलि फोन गर्नुहुन्न त्यस्तो तरुनीहरूले?
हेर्नु न मेरो फोन यस्तो क्या
त्यही सादा फोन बोकेरै तरुनीहरू पट्याउनु भयो।
सानो र मेरो पनि क्यामेरा छ नि, यता हेर क्यामेरा,
ए पछाडि ब्याट्री पो देखिरहेछ त।
यता क्यामेरा छ, यता यता टाउकोमा छ, पुछारमा पनि छ, जिउमा नि छ।
अनि फोटोहरू छैन त मोबाइलमा तरुनीहरूको?
छैन, एकदम मजाको छ। अबै ठिकै।
त्यस्तो नखानु नि त, अनि गाह्रो हुन्छ क्या।
अब खानुपर्छ नि यो।
अब कुनै कुनै अब बिहे गरिहाल्नुभयो अहिले त होइन, कुनै बेला चाहिँ पहिलाको झझल्को आउँदैन? पहिलाको तरुनीहरू अब धेरैजना होइन, लड्कीहरू भनौँ न, आजभोलिको भाषामा लड्कीहरू, राम्री राम्री केटीहरू भनौँ न, त्यस्तो
ए लर्की लर्की कि टर्की हो, कस्तो लर्की हो?
त्यो राम्री केटी के जवान केटी भनौँ न, बिहे नगरेको 15-16 वर्षको केटीलाई लड्की भन्ने चलन छ, तरुनी भनौँ न, उनीहरूको चाहिँ झझल्को आउँदैन अहिलेसम्म?
ए अलिअलि आउँछ। अबै म त यस्तो सम्झिँदाखेरि त कस्तो लागिरहेछ अहिले त, बिन्दास हो।
बिन्दास। तरुनीसँग मात्रै लभ पऱ्यो कि भए अरूको बुढीसँग नि पऱ्यो कि?
अर्को बुढीसँग नि अलिअलि परेको, तर अलिक भएर क्या।
ए, त्यसरी अरूको बुढी त ताक्नु भएन नि त।
कहिलेकाहीँ त यसो ताक्नुपर्छ नि, तर आयो भन्छ सुर्ती माल्ल हो। ल म त कोरोनाले जङ्गलमा मर्ने रहेछ हौ।
त्यो सुर्ती धेरै खाएपछि त कोरोना लाग्छ नि त फेरि।
अच्छा
तपाईँ त खतरा खपिस हुनुहुन्थ्यो अरे नि त पहिला त, तरुनी भनेपछि हुरुक्कै हुनुहुन्थ्यो अरे नि त, त्यस्तो सुनेको।
अहिले पनि यसो हेरेपछि त म त हुरुक्कै भइहाल्छु। यसो कपाल पऱ्यो यसो हेरेर म त अहिले
त्यस्तो हुन्छ है, त्यस्तो फिलिङ्स आउँछ होइन त?
अलिअलि हो।
सबभन्दा मनपर्ने कुन जातको तरुनी मनपर्छ?
सबै मोटो मनपर्छ एकदम राम्रो।
नेपालमा भएको सबै जातको चाहिँ मन पर्नुहुन्छ होइन त?
एकदम हो।
त्यो तपाईँको धेरै राम्रो हो। सबैभन्दा फेभरेट लाग्ने चाहिँ के हो?
फेभरेट भनेको खै हो फेभरेट
फेभरेट भनेको आफूलाई धेरैभन्दा धेरै मनपर्ने कुन जातको हो?
ए खै सबै अरियो ए
सबभन्दा सुरुमा गुरुङनीसँग लभ पऱ्यो भने त तपाईँको ए के भन्छ मगर्नीसँग,
मगर्नी गुरुङ बाहुन छेत्री बाहुन दमाई कामी राई मान सब आबै मोटो
सबैसँग लभ गर्नुभयो है। किरण सर
एकदम हो। हजुर
खाजा खानु भएको हो? ए
रोटी खाएको।
हो। ए
आहा कानैमा ढुङ्ग्री नाकैमा फुल
त्यो के हो
चिया।
अर्को?
यो जार हो। बालो आयो, बालो आयो, फोन आयो।
भालु। किरण सर खाजा खाने क्रममा हो।
एकदम हो। कस्तो खाजा त राम्रो हो।
अनि कसले पकाइदिनु भएको हो यो खाजा?
यो
चिङ्गुटको।
बालो आयो।